मैले बोलेपछि नेकपा एमालेका नेता महेश बस्नेतजीले भोलिपल्टबाट उहाँले पनि बोल्न थाल्नुभयो, उहाँ बोलिरहनु भएको छ। अब मैले चाहिँ त्यो बेला बोलेँ, त्यसपछि आएर सिन्धुपाल्चोकको क्षेत्रीय समिति एक नम्बर क्षेत्रीय समिति काङ्ग्रेसको आयोजनामा त्यहाँ चाहिँ ठुलो एउटा चाहिँ भेला भयो क्षेत्रभरिको र जिल्लाको अर्को क्षेत्रका साथीहरूलाई पनि बोलाएर जिल्लाका साथीहरू राखेर भेला भयो। मैले त्यहाँ पनि यही खरानीबाट चार चारे झन्डा गाडी र मोटरसाइकलमा राखेर यहीँबाट जुलुससहित हामी सिन्धुपाल्चोक पुग्यौँ। सिन्धुपाल्चोक पुगेर चाहिँ मैले त्यहाँ सम्बोधन गरेँ, होइन, जेनजीको नाउँमा घुसपैठ धेरै भयो, घुसपैठको कारणले देश बल्यो, खरानी भइसक्यो, कोही काहीँ कोही नेता बोल्दैनन्, कोही कार्यकर्ता बोल्दैनन्। अहिले तपाईँले भन्नुभएको त यी तपाईँले नाउँ लिएका सङ्गठनहरू त मोबाइल अफ गरेर सामाजिक सञ्जाल बन्द गरेर बसेका थिए,
कागजमा सीमित भए।
सबै कागजमा सीमित भयो। तपाईँले ठिकै भन्नुभयो, कुनैका पार्टीका नै बोलेका थिएन। त्यसपछि मैले त्यहाँबाट चाहिँ उद्घोष गरेँ, अब मुलुक जोगाउनका लागि मैले यहाँ पनि बोलेको थिएँ, यो व्यक्तिको कुरा छैन, दलको कुरा छैन, सबै मिलेर अब मुलुक बचाउनु पर्छ, होइन भने विदेशीको हातमा मुलुक जान लागिसक्यो, विदेशीको इसारामा यत्रो खेल भइसक्यो र सबै एकजुट हुनुपर्छ। आफूभित्रका सानातिना मनमुटका कुरालाई छोडेर केही सच्चिनुपर्ने कुरा छ भने सच्चिएर मुलुक बचाउनका लागि एक ढिका हुनका लागि मैले यहाँबाट नै आह्वान गरेँ।